झुक्याउँछ कि तपाईँहरूलाई भनेर उहाँहरू चाहिँ रात दिन चिन्तित हुनुहुन्छ। कहिलेकाहीँ राति कहाँ के भयो भन्यो भने पनि के कारणले भयो भन्ने चिन्ता उहाँहरूलाई हुन्छ है। र त्यो हिसाबले र म पनि फेरि यो खाद्य प्रविधि विभागमा केही समय काम गरेको, 2.5 वर्ष जति हाराहारी काम गरेको। त्यहाँ त्यो भनेको खानेकुरासँग सम्बन्धित हो। र खानेकुरा भनेको के भने त्यो उत्पादन गर्ने बेला अथवा त्यो जुन त्यसलाई हुर्काउने बेला, पशु छ भने हुर्काउने बेलादेखि नै हामी त्यो खानका लागि तयार गरेको हो भनेर त्यसैमा लागिरहने विषय हो। त्यसले अब तपाईँहरूले काट्ने बेलामा अथवा काटेको मासु बेच्ने बेलामा मात्रै जिम्मेवार छैन त्यो सबै कुरा। त्योभन्दा अगाडि पनि धेरै कुरा छ। तपाईँले बनाइसकेपछि पनि त्यसपछि पनि धेरै कुरा छ। लगिसकेर पनि त्यसले के गर्न सक्छ, घर पुर्याउँदाखेरि कहीँ राख्ला, त्यो हरियो झिँगा आइपुग्ला, त्यसले फुल पार्ला, अथवा पकाएको आज पकायो भोलि खाला होइन, त्यो त्यसमा माछा पनि खाला, मासु पनि खाला, बङ्गुर पनि खाला, अनि कुखुरा पनि एकैचोटि खायो भने अब त्यो पेटमा त्यसै पनि चिज थरीथरी भएको त्यसै गडबड भइहाल्छ। अब यी सबै कुरा पनि जिम्मेवार छ। त्यही पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा तपाईँहरूले त्यसलाई प्रोसेसिङ गर्ने, प्रशोधन गर्ने अवस्थामा भएको कारणले तपाईँहरू सचेत भयो भने केही कम गर्न सकिन्छ, धेरै कम गर्न सकिन्छ भन्ने उद्देश्य चाहिँ हो। र त्यसका लागि अब तपाईँहरूले के गर्नुहुन्छ भने आफूभन्दा अगाडिको स्टेपमा पनि राम्रो छानेर ल्याउन सक्नुहुने हो। खसी बोका किन्दाखेरि बिरामी नभएको, कुखुरा किन्दाखेरि बिरामी नभएको, मासु किन्दाखेरि राम्रो फ्रेस देखिएको भनेको कहीँबाट ल्याएको छ भने त्यो चिजहरूमा तपाईँले कन्ट्रोल गर्न सक्नुहुने हो। अब त्यसपछिको पनि त्यो किन्न आउनेलाई पनि केही कुरा त भन्न सक्नुहुन्छ, ल यसलाई यसरी प्रयोग गर्नु, यसरी खानु, घरमा लगेर यसरी स्टोर गर्नु अथवा यति समयसम्म खानु भन्ने भने तपाईँहरूले त्यो सन्देश दिन सक्नुहुन्छ। भनेपछि यति जना भइसकेपछि त्यो क्षेत्रमा पक्कै पनि राम्रो गर्न सकिन्छ भन्ने हाम्रो साथीहरूको निर्क्युलका कारणले हामी यो छलफल गरेको। र केही दिन अगाडि स्याङ्जाबाट त्यो अलि नराम्रो खालको मासु भनौँ अथवा गुणस्तरहीन मासुहरू पनि हिँडालेर बजारमा बेच्दै हिँडेको छ, त्यो हाम्रामा पनि आउन सक्छ है भन्ने सुरक्षा निकायको सूचना अनुसार यहाँहरूसँग केही साथीहरूले छलफल पनि गर्नुभयो र यहाँहरू त्यसमा यो आजको यो उपस्थिति, यो यहाँहरूको अग्रसरताले गर्दा सकारात्मक हुनुभयो र लाग्नुभयो भन्ने पनि हामीले यो नगरपालिकाले बुझेको कुरा हो। र त्यही हिसाबले यसलाई व्यवस्थित गर्नका लागि पशुलाई वध गर्ने वधशाला, काट्ने ठाउँ, जुन त्यसलाई प्रशोधन गर्ने ठाउँ र त्यो पशु अथवा त्यो मासु, त्यो पशु सँगसँगै त्यो वध गरेको मासुलाई जाँच्नेसँग सम्बन्धित सरकारले कानुन बनाएको छ। कस्तो कस्तो कानुनी कुराहरू त्यो एउटा भनेको कानुन बनाएको भनेको एउटा मापदण्ड बनाएको, त्यो भित्र रहेर हेऱ्यो भने अलिक कम गर्न सकिन्छ, धेरै कुरालाई व्यवस्थित गर्न सकिन्छ भन्ने हो। र यसको अन्तिम उद्देश्य चाहिँ के हो भने राम्रो खानुपर्छ, स्वास्थ्यकर खानुपर्छ भन्ने नै हो। स्वच्छताका कुराहरू त्यहाँ खोजिएको, स्वास्थ्य खानुपर्छ भन्ने हो। र अस्वास्थ्यको भने के हुने भयो भने जसका कारणले अस्वस्थ हुन्छ ऊ कारवाहीको भागीदार हुन्छ, होइन? जसका कारणले त्यो अस्वस्थकर मासु हुन्छ अथवा त्यो अन्न खानेकुरा हुन्छ, त्यसमा जिम्मेवार जसले त्यो गल्ती गर्छ त्यो चाहिँ जिम्मेवार हुन्छ। र त्यो जिम्मेवार भोलि कुनै घटना घट्यो भने त कहाँबाट त्यो मासु बेचियो, जस्तो कहीँ एउटा पार्टीमा लयो मासु अनि लगेर पुरै कहिलेकाहीँ सुन्नुभएको हुन्छ नि, फुड के अरे पोइजनिङ भयो भनेर पुरै सोत्र्याउनु भएको हुन्छ, कहीँ कहीँ त्यो खाएर हल्लिरहेको हुन्छ, के गरिरहेको हुन्छ भनेपछि त्यहाँ त अब छानबिनको कुरा सुरु हुन्छ।
सुनिहालेँ। फुड पोइजन।
अब त्यो बेलामा के गर्नु पऱ्यो, पशुको डाक्टर जानु पऱ्यो, अनि पशु विकास अधिकृत जानु पऱ्यो, अनि यहाँको अनुगमनको टिम जानु पऱ्यो, के भयो भन्नु पऱ्यो, पुलिस आउँछ, अर्को आउँछ, तनाव गर्छ। हेर्नुहोस्, त्योभन्दा अगाडि नै आफूले राम्रो सँग व्यवसाय गर्यो भने ती झन्झट लिन त परेन। त्यो कुरा जानकारी हुनुपर्छ भन्ने मुख्य उद्देश्य हो।